तपाईहरूमध्ये कसैलाई पनि यो के हो भनेर सोधियो भने के भन्नुहुन्छ? दियो बल्दैछ, राइट? तर के यसको वास्तविकता यही हो जे तपाईले देख्नुभएको छ? पक्कै पनि होइन। यसको वास्तविकता भनेको यहाँ घिउ र कपास जल्दैछन्, तैपनि मान्छेहरूले भन्छन् एउटा सिङ्गलो दियो बल्दैछ। भन्न खोजेको पक्कै पनि बुझ्नुभयो होला, नबुझे यो भिडियो सकिनुभन्दा पहिला बुझ्नुहुन्छ। यो भिडियो एउटा असली जीवनमा आधारित र एउटा बुकबाट प्रेरित हो, जसको नाम हो the definition of life, जीवनको परिभाषा। एउटा गरिब व्यक्ति एकदमै ठुलो कम्पनीमा पिउनको काम गर्थे। मान्छे जति गरिब थिए त्योभन्दा बढी आशावादी र त्योभन्दा अझै बढी ट्यालेन्टेड थिए। एक दिन एकदमै दुःख गरेर एउटा प्रोजेक्ट बनाए त्यो कम्पनीको लागि। त्यो प्रोजेक्ट लगेर तिनले त्यो कम्पनीको म्यानेजरलाई देखाए। अब म्यानेजर भनेको त म्यानेजरै भइहाल्यो। यसो हेरे झैँ गरेर त जब पिउनलाई के थाहा, तैँले भनेको हुन्छ भनेर थर्काएर भगाइदिए। त्यो पिउन अलिकति निराश हुँदै फर्किएर गयो। तर केही दिनपछि त्यो पिउनले थाहा पायो कि त्यसले बनाएको त्यो प्रोजेक्ट त्यो कम्पनीमा एप्लाई भयो र सक्सेस पनि भयो, तर नाम भयो त्यो म्यानेजरको। त्यो पिउन साह्रै दुखी भएर घर परिवार नोकरी छोडेर एउटा जङ्गलमा गएर बस्न लाग्यो। त्यही जङ्गलमा एउटा बाबा पनि बस्थे। त्यो बाबाले तिनको त्यो दुखी निराश अनुहार हेरेर सोध्न लागे, तिमी किन यति धेरै दुखी देखिन्छौ भन्दा तिनले त्यो पिउनले आफ्नो सबै पास्ट स्टोरी भने कि मलाई यस्तो यस्तो गरियो भनेर। त्यो सुन्ने बित्तिकै ती बाबाले भने, ल ठिकै छ, त्यो हुनु भइसक्यो, तर अब तिमी के चाहन्छौ, किन तिमी यो जङ्गलमा आएर बसेका छौ? त्यो पिउनले भने, बाबा म एकदमै गरिब मान्छे हुँ, आफ्नो परिवारलाई एकदमै सुखी देख्न चाहन्छु, धेरै पैसा कमाउन चाहन्छु, मलाई एउटा मौकाको आवश्यकता छ, मलाई एउटा मौका चाहियो बाबा, जसरी पनि मलाई एउटा मौका दिलाइदिनु पर्यो। ती बाबाले भने, ल हुन्छ, म तिमीलाई एउटा मौका दिलाइदिन्छु, त्यो एकदमै गाह्रो छ, तर त्यो मौका तिमीले छोप्न सक्यौ भने तिम्रो कुनै पुस्ताले जीवनमा एउटा सिन्को भाँच्नु पर्दैन। त्यो पिउनले आँखा बटार्दै भने, हुन्छ बाबा, म जे पनि गर्न तयार छु, मलाई त्यो मौका दिलाइदिनुहोस्। त्यो बाबाले ती पिउनलाई लिएर एउटा खोलाको छेउमा गए। त्यो खोलाको छेउमा साना साना तर धेरै ढुङ्गाहरूको थुप्रो थिए। ती बाबाले ती ढुङ्गाहरू देखाउँदै भने, यिनै ढुङ्गाले तिम्रो भाग्य फेरिन्छ। त्यो मान्छे अलिक कन्फ्युज हुँदै सोध्यो, के भन्न खोज्नु भएको मैले बुझिनँ। ती बाबाले फेरि त्यही ढुङ्गाको थुप्रो देखाउँदै भने, यी ढुङ्गाहरूको बिचमा एउटा चमत्कारी ढुङ्गा छ, त्यो ढुङ्गाले तिमीले जे छोए पनि सुन बन्छ। त्यो मान्छेले एकदमै खुसी हुँदै भन्यो, होइन कुरो त ठिकै हो, तर यति धेरै ढुङ्गाहरूको बिचमा मलाई कसरी थाहा हुन्छ कि त्यो चमत्कारी ढुङ्गा कुन चाहिँ हो भनेर। ती बाबाले भने, ल ठिकै छ, म तिम्रो यो समस्याको पनि समाधान गरिदिन्छु। सबै खेल तापक्रमको हो। यी जति पनि ढुङ्गाहरू छन् चिसा छन्, तर त्यो चमत्कारी ढुङ्गा एकदमै तातो छ। तिमीले यिनै ढुङ्गाहरूको बिचबाट त्यो चमत्कारी ढुङ्गा निकाल्ने हो। त्यो भन्दै ती बाबा जङ्गलतिर फर्किए। त्यो मान्छे खुसी भएर दिनभरि त्यो ढुङ्गा खोज्न लाग्यो, तर भेटाएन। भोलिपल्ट फेरि आयो, खोज्यो, भेटाएन। दिनदिनै आउँथ्यो, ढुङ्गा खोज्थ्यो, भेटाउँथेन। फेरि त्यो व्यक्तिले एउटा आइडिया निकाल्यो। दिनदिनै आउने ती चिसा ढुङ्गा जति सबै खोला फाल्न लाग्यो। त्यसो गर्दा गर्दै ढुङ्गा त कम भए, तर त्यो असली चमत्कारी ढुङ्गा चाहिँ भेटाएको थिएन। त्यसको त्यो डेली रुटिन भइसक्यो थियो, आउने उठाउने फाल्ने, आउने उठाउने फाल्ने। त्यसरी नै त्यसले एउटा ढुङ्गो फाल्ने बित्तिकै सम्झियो, मैले त त्यही तातो ढुङ्गा फालिदिएँ जसको लागि मैले यति दुःख गरेको थिएँ, त्यही ढुङ्गा जसले मेरो जीवनमा परिवर्तन ल्याउन सक्थ्यो, मेरो भाग्य फेरिन सक्थ्यो। यो पुरै घटनाबाट के बुझ्न सकिन्छ भने जीवनमा यो सोचेर कहिल्यै निराश नहुनु, मैले गरेको काम तर अरू कसैको नाम। जमानादेखि त घिउ र कपास जल्दै आएका छन्, तैपनि मान्छेहरूले दियो बल्दैछ भन्छन्। र अर्को महत्त्वपूर्ण कुरा, जीवनमा मौका नआउने होइन, त्यो ढुङ्गा भनेकै मौका हो, तर त्यो कतिखेर आउँछ कसैलाई थाहा हुन्न। तर जति बेला आए नि त्यसको लागि रेडी भएर बस्नु पर्यो, त्यो आएको मौकालाई छोप्न सक्नु पर्यो।